ललितपुरको रिद्धि सिद्धिमा मन्त्रीको गाडीले एउटा बालिकालाई जेब्रा क्रसमा ठक्कर दिन्छ, तर ती मन्त्री गाडी नरोकी, ती बालिकालाई नउठाई, के भयो कसो भयो नबुझिकन ऊ त्यहाँबाट फरार हुन्छ र त्यहाँका स्थानीयले चाहिँ त्यो बालिकालाई उठाएर हस्पिटल लिएर जान्छन्। अब भन्नुहोस्, ती मन्त्री कति जिम्मेवारी छन्, कति जिम्मेवारी देशको जिम्मेवारी लिएका छन्, जनताको लागि कति चाहिँ आफ्नो जिम्मेवारी बोध गरेका छन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। र यस्तै कुराको अर्को प्रसङ्ग जोड्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेछन् भने, उनले भनेछन् सामान्य ठोक्कर लागेको हो, त्यस्तो राजनीतिकरण गर्नुपर्ने आवश्यक छैन, त्यो सामान्य ठोक्कर हो, केही पनि भएको छैन भन्ने खालको अभिव्यक्ति दिएछन्। न उनले गएर प्रत्यक्ष गरेर ती नानीसँग भेटेका छन् अथवा न बोलेका छन्, तर उसको बोली, प्रधानमन्त्रीको बोली सुन्नुहोस्, केही भएको छैन, सामान्य ठक्कर हो भनेछन्। एकचोटि भिडियो हेर्नुहोस् कतिको ठक्कर लागेको छ भन्ने कुरा, पछाडिबाट यस्तो नमजाले लागेको छ नि त्यो ठक्कर। अब हाम्रो देशको प्रधानमन्त्री एउटा चाहिँ जिम्मेवारी अभिभावक जस्तो मान्छेले दिएको अभिव्यक्ति। अब पनि यो सरकार रहिरह्यो भने, यस्तै भइरह्यो भने यो सरकार चाहिँ अब कसरी हुन्छ, तुरुन्तै चाहिँ एउटा डस्टबिनमा फाल्ने काम गरौँ। देशबाट जनताहरू जाग्न आवश्यक छ, सडकमा आउन जरुरी छ। अब अझै अर्को प्रसङ्ग जोडौँ, फेसबुक सामाजिक सञ्जाल, यो सञ्जाल युट्युब लगायत चाहिँ फेसबुक लगायत अन्य 20, 22, 26वटा चाहिँ एउटा एपहरूलाई चाहिँ प्रतिबन्धित गरिरहेको छ। यो प्रतिबन्धित भनेको चाहिँ देशको अर्थतन्त्र कति अरबौँ अरब चाहिँ घाटा हुने नोक्सानमा छ, देश चाहिँ डुब्ने अवस्थामा छ। युट्युब, एकचोटि युट्युब सोच्नुहोस् त, युट्युबमा चाहिँ कति लाखौँ मान्छेहरूले चाहिँ आफ्नो रोजगारी पाइरहेका थिए, तर त्यसैलाई चाहिँ उसले टार्गेट बनाएको छ। अहिले खुल्न आएको कुरा के भने मेटा अथवा चाहिँ युट्युबहरूले कर तिरिरहेको अवस्था छ, तर पनि जनताको बोली बन्द गर्नका लागि, जनतालाई चाहिँ सामाजिक सञ्जालबाट टाढा राख्न, जनताको आवाजलाई चाहिँ बन्द गर्नका लागि यो सरकारको कदम हो। यो सरकारले गरेका कामहरू तपाईँले राम्रोसँग देखिराख्नु भएको छ र 84मा हेर्दै जानुहोस् र जनताले मनन गर्नुपर्ने पर्नेछ कि यो सरकार, अहिलेको सरकार, अहिलेको एमाले र काङ्ग्रेसको सरकारलाई कसरी परास्त गर्ने, यो सरकारलाई कसरी हराउने र तत्कालको लागि यो सरकारलाई चाहिँ निस्तेज पार्ने काम सुरु गरिहाल्नुपर्ने हुन्छ। सडकमा आउनुपर्ने स्थिति छ र 84मा त स्वतः स्वतः हुनेछ।